अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको संख्या, नमुना परीक्षणको संख्या चाहिँ 800 भन्दा बढी छ। यसरी हेर्दाखेरि अब हामीले जुन यो स्वास्थ्य परीक्षणको दायरा बढाएसँगै हाम्रो परीक्षणको संख्याहरू पनि बढिरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8660 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरू जम्मा 125 जना हुनुहुन्छ, जो उपत्यका भित्रका 15 जना र उपत्यका बाहिरका 110 जना हुनुहुन्छ। यो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणहरूको केही अपडेट गराउन चाहन्छु। हामीले प्रति प्रदेशमा 5000को दरले हिजो वितरण कार्य सम्पन्न भइसकेको छ। त्यो हिसाबमा विभिन्न प्रदेशहरूका विभिन्न जिल्लामा यी सुरु भएका रिपोर्टहरू आउन थालेका छन्। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार कैलालीमा 339वटा, कञ्चनपुरमा 137वटा गरी कुल 476वटा परीक्षण भएको छ र त्यो नतिजा पनि नेगेटिभ भएको हामीलाई जानकारी प्राप्त भएको छ।